अब हामी हृदय त्रिपाठीसँग विशेष कुराकानी गर्दैछौँ। मधेसका दलहरूलाई जोड्नको लागि उहाँले सहजीकरण गरिरहनु भएको छ। हृदय त्रिपाठीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर ऋषिजी।
तपाईँको अभियान कहाँ पुग्यो? तपाईँले धेरै पार्टीहरूसँग, नेताहरूसँग, मधेस बेस पोलिटिकल पार्टीका सबै पक्षसँग कुराकानी गरिरहनु भएको छ। परिणाम आउँछ? सबैलाई एक ठाउँ ल्याउन सक्नुहुन्छ?
अनि यसो भयो, यसमा के छ भने म 8-9 महिना पहिलेदेखि नै कोसिस गर्दाखेरि एउटा लुज एलायन्समा मधेस केन्द्रित दलहरू एउटै समान विचार, समान आदर्श, समान चाहिँ लक्ष्य राखेका पार्टीहरूले एक ठाउँमा लुज एलायन्समा ल्याउन सकिन्छ कि भनेर प्रयास गर्दाखेरि वृखेश चन्द्र लालको नेतृत्वमा रहेको तराई मधेस लोकतान्त्रिक पार्टी, सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टी र हाम्रो पार्टीको बिचमा एउटा लुज एलायन्स भएकै हो। पछिल्लो समयमा हामीले यसलाई अझ पनि टड्कारो रूपमा यो जरुरी छ, एक ठाउँमा आउनु पर्यो, किनभने जति विभाजन भएका छन्, कुनै एक दुईवटा अपवाद बाहेक सबै विभाजनहरू एउटा कुनै सिद्धान्तको आधारमा भएका होइनन्। त्यस कारण फेरि कोसिस गरौँ भनेर हामीले एउटा पहल मात्रै गरे। यसमा नेतृत्वको कुरो छैन, यसमा चाहिँ बडा म प्रश्न पार्न चाहन्छु। त्यो पहल गर्दाखेरि त्यसको सकारात्मक पक्ष के भने सबै नेताहरूसँग मैले प्रत्यक्ष भेटेँ, उहाँहरूमा पनि त्यो चाहना प्रबल भइरहेको पाएँ। त्यसपछि चाहिँ एउटा वार्ता समितिहरू करिब करिब सबै पार्टीहरूले बनाइसकेका छन्। वार्ता समितिको पहिलो बैठक माघे सङ्क्रान्तिको दिन पनि भयो र त्यो दिन उत्साह पनि देखिया थियो। हामी एउटा लुज एलायन्समा केही बुँदाहरूमा हामी सहकार्य गर्छौँ भन्ने आउन सकिन्छ र आउनुपर्छ भन्ने सबैको मान्यता रह्यो र त्यो अनुसारले भइरहेछ। सम्भवतः अर्को बैठक चाहिँ एक दुई दिनमा सोमबारसम्म गराउने योजनामा सबै छौँ। र यो अहिले चाहिँ के छ भने प्रक्रिया अलिकति लामो, काम जटिल त छ, कठिन छ, तर असम्भव भने छँदै छैन, किनभने सबैमा त्यो चाहना प्रबल देखिन्छ।
तपाईँलाई थाहा छ किन मधेसका पोलिटिकल पार्टीको कुरा गर्ने हो भने चारतिर फर्केर बसेका छन् नेताहरू, एउटै मञ्चमा बस्न त उनीहरू चाहँदैनन्। तपाईँ सबैलाई एकै ठाउँ ल्याउन सक्नुहुन्छ?
होइन, यसो भयो, अब त्यो चाहना नचाहना भनेको एउटा कुनै कालखण्डमा त्यो चाहिँ सबै काम भयो होइन, एउटा विखण्डनहरू छतविछत भए, पार्टी टुक्रिन थाले, एकदम छापामार शैलीले टुक्रिए, एकता पनि छापामार शैली भए, कुनै धेरै अभ्यास भएर एकता पनि भएको होइन। एउटा निश्चित उद्देश्यको लागि एकता हुन्थ्यो, त्यो उद्देश्य पुरा हुन्थ्यो, त्यसपछि सँगै काम गर्न गाह्रो गाह्रो हुन्थ्यो। अनि त्यसपछि नेतृत्वको लडाइँ, जुम्माको लडाइँ, सरकारमा जाने कि नजाने, यो गर्ने कि नगर्ने भने एकदम फजुलका कुराहरूमा लडाइँ गरेर चाहिँ विभाजित भएका हुन्, विभक्त भएका हुन् पार्टीहरू। अहिले त्यो अवस्था छैन, देश एउटा जटिल अवस्थाबाट गुज्रिरहेको छ, अर्थतन्त्र साह्रै ओह्रालो लाग्दो छ, भ्रष्टाचार बढ्दो छ, अझ संस्थागत हुँदै गइरहेको अवस्था छ विगत केही वर्षदेखि, अहिले नै मैले भनिरहेको छैन। त्यसपछि मधेसमा पनि एउटा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो, त्यसमा पनि एउटा चाहिँ आँच आउने कुराहरू भइरहेका छन्। सङ्घीयता अहिले विकृत सङ्घीयता हो, सही सङ्घीयता होइन। अब त्यसकारण यो सम्पूर्ण र नेपाली जनता समग्रमा, खालि मधेसमा मात्रै होइन, समग्रमा के छ भने नेताहरूप्रति एक किसिमको एउटा अनास्था पनि छ, पार्टीहरू प्रति अविश्वास बढ्दै गइरहेको अवस्थामा यो समग्र राजनीतिलाई सकारात्मक रूपले लैजानको लागि पनि यो एउटा लुज एलायन्स मधेसमा जरुरी छ। किनभने एउटा कुरा ऋषिजी म भनौँ कि मधेसमा मधेसी जनताको कारणले र कार्यकर्ताको कारणले यो अवस्था आएको होइन। राजनीतिक दलहरूले जुन एउटा इकाइ थियो मधेस, अथवा चाहिँ भावनात्मक रूपले जोडिएको थियो, भौगोलिक रूपले जोडिएको थियो, अहिले विखण्डित छतविछत भएको छ। त्यस कारणले एक ठाउँमा चाहिँ आउँदाखेरि एउटा लुज एलायन्समै आउँदाखेरि के हुन्छ भने यसले समग्र देशको राजनीतिलाई सकारात्मक योगदान दिनेछ भन्ने उद्देश्यका साथ यो कसैको विरुद्ध लक्षित छैन, हामीले अगाडि बढाउन खोजिरहेका छौँ। र मलाई विश्वास के छ भने र जुन नेताहरूको सम्पूर्ण नेताहरूको चाहिँ एउटा सकारात्मक सोचको कारणले मैले विश्वासको आधार यही हो कि यो अगाडि बढ्छ।
अगाडि बढ्छ, त्यसपछि सबै नेताहरू एक ठाउँमा आउँछन्, एउटा लुज एलायन्स बन्छ।
मलाई त पुरा विश्वास छ। अलिकति समय लाग्ला लुज एलायन्स बन्नलाई पनि त धेरै समय त छैन, तर अब अलिकति काम गर्दै जाँदाखेरि मोर्चासम्म पनि जहाँ पुग्छ होला कि, तर त्यसको लागि समय लाग्छ। अहिले त लुज एलायन्समै हामी केही समय लुज एलायन्सको लागि प्रयत्नशील रहनुपर्छ र लुज एलायन्समा आउने वातावरण जुन बन्दै गइरहेको छ त्यसलाई चाहिँ हामी सदुपयोग गर्नुपर्छ।
लुज एलायन्स किन र केका लागि? आजको आवश्यकता कि बाध्यता?
अनि जस्तो केही मैले भनिहालेँ नि, कुनै निश्चित विषयमा हामी सहकार्य गर्छौँ भन्ने एउटा कुरा हो।
ठ्याक्कै
सबको आफ्ना आफ्ना पार्टी सञ्चालन भइरहेको हुन्छ, सबले आफ्ना पार्टीका काम कारबाहीहरू गरिरहेका हुन्छन्, पार्टीका उद्देश्य नीति आदि इत्यादिलाई पनि अगाडि बढाइरहेका हुन्छन्। तर जुन साझा कार्य, जुन साझा उद्देश्य छ त्यसमा हामी सहकार्य गर्नेछौँ भन्ने एउटा प्रतिबद्धताका साथ लुज एलायन्स गर्ने हो।
त्यसो भए दलहरू एक भएर जान सक्ने सम्भावना छैन, एक गरेर सबै दल मधेसको साझा दल बनाउने, सबै दल एक भन्ने क्या
होइन, एकै भएर भन्दाखेरि त मैले अब त्यो चाहिँ धेरै टाढाको कुरा देखाएको छु, किनभने जुन ढङ्गको विगतको इतिहास देखियो, बिना गृह कार्य एकता गरे अनि त्यसपछि एकैचोटि विखण्डन भयो, त्यसपछि विभाजन भयो, विभाजनको कारणले नै आज यो छतविछत भएको अवस्था हो। तर एक ठाउँमा चाहिँ बस्ने वातावरण, एक ठाउँमा केही साझा विषयहरूमा हामी सहकार्य गर्छौँ भन्ने प्रतिबद्धताका साथ ल्याउन अहिले कोसिस जुन हामी सबैले संयुक्त रूपको कोसिस, यो मैले पहल मात्रै सामान्यतः गरे हो, मैले यसमा चाहिँ कुनै नेतृत्व गर्ने एउटा कुरा अर्को पनि म भन्छु, म कुनै पार्टी सङ्गठन आफ्नै अथवा अरूको बनाउनको लागि यो गरिरहेको होइन, यो बडा प्रश्न गरौँ ऋषिजी। यो मधेसी जनताको जुन आत्मबल अहिले गिरेको अवस्था छ, मधेसी जनतामा जुन एउटा निराशाको अवस्था देशभरिकै छ, त्यो अवस्था नेपाली जनता समग्रमा छ त्यो। अब त्यसलाई चाहिँ कसरी त्यो आत्मबल उठाउने, अलिकति एउटा आत्मबल बढाउने भन्ने मुख्य उद्देश्य त्यो हो। जनतामा आत्मबल बढ्यो भने अनि प्रणालीप्रतिको एउटा चाहिँ सोच र आस्थामा पनि परिवर्तन आउँछ।
होइन। हाम्रो देशमा तपाईँलाई थाहा छ संविधान संशोधनको विषयवस्तु आज उठिराखेको छ।
हजुर,
काङ्ग्रेस एमाले गठबन्धनको गठन नै संविधान संशोधनबाटै सुरु भयो, 7 बुँदे सम्झौता। अब तपाईँहरू संविधान संशोधन अगाडि बढ्न लाग्यो भनेर डराएको कारणले गर्दाखेरि अधिकारको लागि फेरि पनि लुज एलायन्स बनाउन लागेको हो कि?
यस्तो कुरा एउटा कुरा के छ भने संविधान संशोधन कसको लागि गरिन्छ? नेपाली कङ्ग्रेस, एमाले र माओवादी पार्टी त यो संविधान जारी गर्दा उहाँहरूले जारी गर्नु भएको हो। संसदमा संविधान सभामा पनि के हो भने लाइन काटेर नाराको बिचमा मार्शल लगाएर एकदमै फास्ट ट्र्याकमा जारी भएको संविधान हो। उहाँहरू त तृप्त नै हुनुहुन्छ नि, उहाँहरू त सन्तुष्ट नै हुनुहुन्छ। यो संविधान जसले जारी गर्यो ऊ त सन्तुष्टै छ। यो संविधान संशोधन गरेर भने त्यसको लागि गर्नुपर्छ जो यसबाट असन्तुष्ट थिए, असन्तुष्टको लागि संविधान संशोधन गर्ने हो। तर जुन अहिले प्रवृत्ति के देखियो भने दुई पार्टीमा जाने भनेर एउटा चाहिँ फलाकिराख्नु भएको छ केही नेताहरू अलिकति केही समयदेखि, जसको कुनै किन आन्दोलन गर्दाखेरि प्रतिक्रमण विरुद्ध आन्दोलन गर्दा 7 दल चाहियो, बरु अहिलेका दुई दलहरू अलमलमा भएका अवस्था त थियो नि, त्यो धेरै बित्या पनि छैन। अनि अहिले चाहिँ दुई दलमा जानुपर्छ, दुई दलीय प्रणालीमा जानुपर्छ भनेर। अर्को चाहिँ अब जस्तो समानुपातिकको विषयमा अरूको सोच के आइरहेको छ, यसले गर्दाखेरि कसैको बहुमत आउँदैन भने, अहिले बहुमत आउँदा 48मा बहुमत आएको थियो, 56मा बहुमत आएको थियो नेपाली कङ्ग्रेसको, संसद किन विघटन गराइयो? 74मा संयुक्त के अरे वामपन्थी मोर्चाको बहुमत आएको थियो, पछि त पार्टी नै एकीकरण भयो एमाले र माओवादी। त्यस बेला त दुई तिहाई बराबरको झनै झनै बहुमत थियो, दुई पटक किन संसद विघटन गराइयो भनेपछि बहुमतले त बहुमत उहाँहरूले फाप्दै नफाप्ने रहेछ। वास्तवमा भन्ने भने बहुमत देख्यो कि संसद विघटन गराइहाल्ने, एकदम हात चाहिँ एकदम काउकुती लागिहाल्ने उहाँहरूको चाहिँ बानी व्यवहार रहेछ। त्यस कारण यो चाहिँ जुन नक्कली ढङ्गले उहाँहरूले आफ्नो अकर्मण्यतालाई छोप्नको लागि जुन विषयहरू पस्किन खोजिराख्नु भएको छ र जनतालाई एउटा चाहिँ भ्रमित गराउन खोजिराख्नु भएको छ, त्यसलाई हामीले उजागर गर्छौँ, हामी भण्डाफोर गर्छौँ। यी सबै कुराहरू होइनन्। कार्यशैली चेन्ज नगर्ने, नेतृत्वको बानी व्यवहार चेन्ज नगर्ने, शैलीमा परिवर्तन नगर्ने, अनि त्यसपछि दोष चाहिँ एउटा प्रणालीले देखाउने भन्ने जुन अहिले चलिरहेको छ, यो सबै कुराहरूलाई हामी चिर्दै यसलाई भण्डाफोर गर्दै सत्य तथ्य के हो भनेर हामी जानकारी गराउन पर्छ। होइन भने विकृत एउटा चाहिँ जुन जति संविधानमा विकृत रूपले आएका छन् त्यो झन् विकृत गराउने एउटा प्रपञ्च भइरहेको छ। यो पनि हामी सचेत छौँ र यसमा हामी खालि मधेस केन्द्रित मात्रै होइन, अन्य राजनीतिक शक्तिहरू पनि, समाजका शक्तिहरू पनि, अगुवाहरू, मानवाधिकार, नागरिक समाज सबैले चाहिँ यसमा चनाखो भएर हेर्नुपर्ने स्थिति भएको हुनाले त्यो त अझ हामी बाँकी नै छ। किनभने मलाई एउटा कुरा के लाग्छ भने उहाँहरूले संविधान संशोधनमा त्यति इमान्दार त्यस बेलासम्म हुनुहुन्न जस बेलासम्म राष्ट्रिय सभाको 20 सिटको निर्वाचन हुँदैन। 20 सिटको निर्वाचन भइसकेपछि उहाँहरूले मिलेर 20 सिट आफ्नो हातमा पारेपछि मात्रै संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउनुहुन्छ र पत्ता खोल्नुहुन्छ।
त्योभन्दा अगाडि उहाँहरू खोल्नु, किनभने राष्ट्र सभामा उहाँहरूको चाहिँ उचित सङ्ख्या छैन। तर के भने दुईटा पार्टी सरकार बनाएको हुनाले अब अलिक ठुलै कामको लागि हामी बनाएको भने संविधान संशोधनको बुँदा राखे मात्रै हो। त्यसप्रति उहाँहरू धेरै इमान्दार हुनुहुन्न। अलिकति प्रेसर बढ्यो, त्यसपछि एउटा कार्यदल बनाउनु भयो। अब प्रेसर बढ्दै जान्छ र केही विषयहरू उहाँहरूले अहिले अगाडि सार्नुहुन्न, तर विकृत विषयहरू सार्न हामी दिँदैनौँ। किनभने यो संविधान सभाको निर्माण गर्न र प्रतिगमन विरुद्धको आन्दोलन सफल गर्नमा मधेस केन्द्रित दलहरू, मधेसी शक्ति, मधेसी जनताको ठुलो योगदान छ, भयङ्कर ठुलो योगदान छ र धेरै कुराहरू स्थापित भएका छन्।
होइन, मधेस केन्द्रित दलको आफ्नै भूमिका होला हृदयजी, तपाईँको छ नि जुन अभिव्यक्ति आइरहँदाखेरि मधेस सरकारले ल्याएको भाषा सम्बन्धी विधेयक पनि विवादमा परेको छ, मातृभाषालाई लत्याएर हिन्दीलाई बोकेको भन्दै चौतर्फी विरोध भयो, तपाईँ के भन्नुहुन्छ?
हजुर, त्यस विषयमा मैले अलिकति खासै बुझ्न पाएको छैन। फेरि यस्तो छ कि मैले भने नि विभक्त भएको हुनाले अब 8 जिल्ला मधेस प्रदेश बनेका छन् र त्यहाँको धेरै काम कारबाहीहरू अब डिटेलमा मोटामोटी त मलाई थाहा हुन्छ, डिटेलमा जब बुझ्नै बाँकी छ के भइरहेछ भने त्यस विषयमा मैले नबुझिकन मैले टिप्पणी के गरौँ। किनभने एउटा कुरा के थियो भने अब जब डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि अन्तिममा हाम्रो सबैको सहमति के भएको थियो, काङ्ग्रेस एमाले माओवादी लगायतको सहमति के भएको थियो भने प्रदेशको विषयमा तराई मधेसमा दुईटा प्रदेश, अहिलेको चाहिँ मधेस प्रदेश र अर्को नलपरासीदेखि बर्दियासम्मको एउटा प्रदेश, त्यसपछि कञ्चनपुर कैलाली र यता झापा मोरङ सुनसरीको जुन दक्षिणी भेग छ त्यसको लागि एउटा आयोग बनायो भने आयोगको सल्लाह सहमति अनुसार र सुझाव अनुसार गर्ने भन्ने कुरा सहमति भएको थियो। त्यस बेला केही मधेसी नेताहरू नै मान्नु भएन र त्यसले गर्दा खण्डित भयो र त्यो प्रदेश रहनबाट जोगियो, बन्नबाट बन्न सकेन र 8 प्रदेश मात्रै सीमित भयो। त्यस कारण यो विषयमा अलिकति मैले बुझ्नै बाँकी छ ऋषिजी, बुझेपछि फेरि के हो, के भइरहेछ, डिटेलमा के भएको छ त्यो बुझेपछि मात्रै केही म गरौँला।
होइन, थारू भाषालाई चाहिँ छुट्याइए, थारू भाषालाई चाहिँ राखेन अरे विधेयकमा, थारू भाषा चाहिन्छ मधेसमा?
होइन, यस्तो छ, थारू भाषाको त आफ्नो महत्त्व त छ नि। थारू भाषा पुरानो भाषा हो, थारू नेपालका आदिवासी जनजाति हुन्, धेरै पुराना, मलाई लाग्छ नेपाल निर्माण हुनुभन्दा अगाडिको बसोबासी भएको हुनाले त्यो आफ्नो भाषा त छ, तर प्रभाव अब एउटा निश्चित निश्चित क्षेत्रमा अझ बढी प्रभाव नै छ थारू भाषाको, त्यसैले हामीले कहाँ इन्कार गर्नै मिल्दैन त्यो त।
त्यस भए अहिलेको अवस्था काङ्ग्रेस एमाले गठबन्धनले देशमा निकास दिन सक्ला, विकास गर्न सक्ला, डेलिभरी दिन सक्ला, यो गठबन्धनको तपाईँको पनि चाहिँ के छ?
होइन, यस्तो छ, विश्वास त त्यही हो। अब अहिले पनि सफल एउटा अर्को पनि जनतामा चाहिँ एउटा भाष्य के तयार हुन्छ भने ठुला दलहरूले जो कि बिरलै हुन्छ संसदीय प्रणालीमा कि पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँछन्, त्यस्तो चाहिँ यो प्रयोग त भइसक्यो। अब काङ्ग्रेस एमाले सरकार निर्माण भएर त्यो प्रयोग भएको छ, त्यो प्रयोग चाहिँ सफल हुनैपर्छ। अब त्यो सफलता उहाँहरूको चाहिँ हातमा छ, उहाँहरूको कार्यशैलीको हातमा छ, उहाँहरूको अब नानीदेखि लागेको बानी नै गर्नुभयो भने त केही भन्नु सकिन्न। किनभने नेपाली कङ्ग्रेस र एमालेको सरकार भनेको पहिलोचोटि बनाएको छैन नि, योभन्दा अगाडिको पनि प्रचण्डजीकै सरकारमा कि त काङ्ग्रेस हुन्थ्यो कि त एमाले हुन्थ्यो। निरन्तर 48 सालदेखि हेर्ने हो भने केही वर्ष यदि बाँकी राख्ने भने, यतै छोडिदिने भने त करिब करिब यी दुईटा पार्टीकै सरकारहरू त हुन्थ्यो नि। त्यस कारण अहिले जुन एउटा अवसर आएको छ उहाँहरूको लागि ठुलो अवसर हो यो चाहिँ। यो अवसर उहाँहरूको लागि मात्रै होइन कि देशको लागि पनि एउटा अवसर हो, प्रणालीलाई सफल विफल गराउने पनि अवसर हो, जनताको आस्था अनास्था, विश्वास अविश्वास सबै को चाहिँ एउटा मापनको अवसर हो। यो मापनमा उहाँहरू कतिको सफल हुनुहुन्छ त्यो त उहाँहरूले गर्ने काम हो, त्यसमा त हामी शुभकामना बाहेक त अरू के दिन सक्छौँ। म त पहिलोचोटि सुरुमै भनेको थिएँ, म यो यसमा शुभकामना पनि दिएको मात्रै होइन, मैले अलिकति होस् भन्ने चाहना पनि राख्ने व्यक्ति हुँ। तर जुन ढङ्गले काम कारवाही अगाडि बढिरहेको छ मलाई चाहिँ काम गरिराख्नु भयो होला उहाँहरू, अलिक बढी चाहिँ मेहनतका साथ गर्नुपर्ने, विशेष गरी अर्थतन्त्रका चुनौतीहरूदेखि लिएर सबै समग्रतामा उहाँहरूले गर्नुपर्ने काममा लाग्नु होला भनेर अब आशा गरौँ। विश्वास गर्न त अब अहिले काम नभइकन के विश्वास गर्नु,
यो गठबन्धन अहिले टुटफुटको सम्भावना के देख्नुहुन्छ?
मैले देखाएको छैन। यो संसदीय प्रणालीमा संसदमा दुईटा ठुला दलहरू को सङ्ख्याले निर्धारण गर्छ। मलाई अलिकति भय के भएर ऋषिजी म प्रश्न गरौँ, अहिले संसद प्रभावहीन भएर गएको छ, संसदीय समितिहरू प्रभावहीन भएर गएका छन्। यो संसदीय प्रणालीको आत्मा भनेको संसद हो र त्यो प्रभावहीन भएर गयो भने धेरै आशा गर्ने ठाउँ हुँदैन। सरकारका पनि केही नीतिहरू जस्तो अध्यादेशमा बढी विश्वास गर्ने, अध्यादेश ल्याइहाल्ने, हप्ता 10 दिनपछि संसद बोलाउनै थियो भने किन अध्यादेशको लागि हतार गर्नु परेको थियो? कुन चाहिँ हप्ता 10 दिनमा चाहिँ उहाँहरूले चाहिँ एकदम करिश्मा नै गर्नुहुन्छ, तिलस्मी नै गर्नुहुन्छ, जादु नै गर्नुहुन्छ भन्ने जुन एउटा चाहिँ एउटा भाष्य बेच्न खोज्नु भएको, त्यो अलिकति मलाई चाहिँ प्रणालीको हिसाबले र एउटा चाहिँ संसदीय सामान्य ज्ञान विद्यार्थीको हिसाबले मलाई अलिक त्यो चाहिँ पटक्कै मन नपरेको विषय हो। र किनभने अध्यादेशमा ल्याउँदाखेरि त्यो पनि अध्यादेशको चाहिँ अहिले चिरफार गर्नै बाँकी छ। कतिपय अध्यादेश त यस्ता छन् जो कि भ्रष्टाचार अनियमिततालाई नै बढावा दिने खालका छन्। अझ भूमि सम्बन्धी अध्यादेश भयो, त्यसपछि यो के अरे यो नाफा कमाउने 20% भन्दा यी लगायतका कुराहरू कस्ता छन् भने धेरै आलोचना खेप्नु पर्दैन र यसले चाहिँ केहीलाई पोस्छ कि क्या हो भन्ने शङ्का त भइरहेछ। त्यो अब शङ्का हो, अझ म शङ्काकै घेरामा राख्छु यो कुरोलाई। त्यस कारणले अलिकति प्रणालीका यो डेमोक्रेटिक सिस्टम या
होइन, सार्वजनिक लेखा समितिकै कुरा गरौँ, तपाईँ त सभापति बनिसकेको व्यक्ति, ऋषिकेश पोखरेल राजीनामा दिनुपर्छ भनेर माओवादीले प्रश्न उठाएको उठै छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर। अनि एउटा कुरा उहाँ बस्नै हुन्न के। हेर्नुहोस्, एउटा सही कुरा के भने सार्वजनिक लेखा समितिको सभापति संसारभरिको जहाँ संसदीय व्यवस्था छ त्यो प्रतिपक्षलाई दिने चलनै हो। किनभने यसको सिद्धान्त के हो भने बजेट कार्यकारिणीले ल्याउँछ, व्यवस्थापिकाले पारित गर्छ, संसदले पारित गर्छ, त्यो बजेट खर्चको चाहिँ महालेखा परीक्षकले अडिट गर्छ, अनि त्यसपछि त्यसको निगरानी संसदले गर्ने, त्यसको अनुगमन संसदले गर्ने, संसदको तर्फबाट लेखा समितिले गर्छ। अब सार्वजनिक लेखा समिति त अब कार्यकारिणी जसको हो त्यसैको भएपछि उसले बचाउँछ कि भनेर एउटा भाष्य अथवा चाहिँ एउटा अनुमान गरिन्छ। त्यो गर्न नदिनको लागि उहाँले बसिराख्नुहुन्न। फेरि उहाँ पर्सनल पनि विवादित भइहाल्नुभयो, उहाँको चाहिँ के के अलिकति इस्युहरू आयो, स्वकीय सचिव अरू अरू लगायतका कुराहरूमा। त्यसमा उहाँ किन बसिराख्नु भएको छ त्यो मैले बुझिरहेको छैन। उहाँले गर्दाखेरि के भने लेखा समिति जस्तो महत्त्वपूर्ण एउटा चाहिँ संसदीय समिति अहिले निस्तेज भएर गएको छ, निष्प्रभावी भएर गएको छ।
उहाँको भनाइ छ मलाई एमाले पार्टीले भन्नुपर्छ म पञ्चायती निर्दलीय सांसद होइन भन्नुहुन्छ।
उहाँले राजीनामा दिएर प्रतिपक्षलाई दिइहाल्नुपर्छ।
पार्टीले बनाएको हो, पार्टीले भनेपछि मात्र राजीनामा दिन्छु, पार्टीले नै भनेको छैन म किन राजीनामा दिने?
अनि यस्तो छ, अनि यस्तो कस्तो नबुझा, सभापति भएपछि सबैको हुन्छ त भने सभामुखले पार्टीले जे भन्छ त्यही गर्छु भन्छ त पार्टीको सभामुख भइहाल्यो नि। त्यस्तै समितिका सभापति भए त हुन्छ नि। सत्ता पक्षको ल होला, सभापति सत्ता पक्षको होला, सभामुख सत्ता पक्षको होला या पार्टीको होला भनेर भन्न थाल्यो भने त अनि प्रतिपक्षले कहाँ खोज्न जाने सभापति, सभामुख कहाँ खोज्न जाने? यस्तो पनि हुन्छ कहीँ। एकदम यो चाहिँ कुनै कुतर्की कुरा हो। यो चाहिँ यो संसदीय व्यवस्था विरोधी, संसदीय व्यवस्था नबुझेका कुरो मात्रै हो यो चाहिँ।
होइन, हिजो बिहान मैले नेपाली बहसमा उहाँसँग कुराकानी गरेको थिएँ ऋषिकेश पोखरेलसँग। उहाँको भनाइ के छ भन्दाखेरि पार्टीले पनि भनेको छैन, मैले राजीनामा दिनुपर्ने आधार पनि छैन र विगतमा पनि प्रधानमन्त्री काङ्ग्रेसकै बन्दाखेरि पनि सार्वजनिक लेखा समितिको सभापति काङ्ग्रेसकै नेता थिए भरतबहादुर शाह थिए, उहाँको तर्क।
अनि यस्तो छ, अब यो चाहिँ बिचबिचमा चाहिँ जब छिटो छिटो समीकरण परिवर्तन हुँदा केही समय चाहिँ रहे, किन हामी कहाँ त छिटो समीकरण परिवर्तन भएको पनि त छँदैछ नि। अब सरकार परिवर्तन हुँदाखेरि छिटो चाहिँ समीकरण परिवर्तन गरिहाल्ने, किन मानसिक रूपले ऋषिजी एउटा कुरा म भनौँ, मानसिक रूपले सबैजना सत्ता पक्ष आफूलाई ठान्छन् कि प्रतिपक्षमा रहेको पनि एउटा चाहिँ त्यो बकुल्ला जस्तो हेरिरहन्छ कि म कहिले सत्तामा जाउँ कहिले सत्तामा जाउँ भनेर त्यसमा चाहिँ हुटहुटी भइरहन्छ त्यो। अनि शारीरिक रूपले विपक्ष भए पनि मानसिक रूपले ऊ सत्ता पक्ष नै आफूलाई देखिरहेको हुन्छ। त्यसको चाहिँ अब त्यो चाहिँ विकृति त थियो, छ पनि, तर यो टेकेर उहाँले जुन अहिले फेरि व्यक्तिगत रूपले पनि उहाँ अलिकति आलोचित हुनुभएको छ, उहाँको चाहिँ भनौँ न एउटा विश्वसनीयतामाथि प्रश्न चिन्ह उठेको बेलामा उहाँले आफै फेरि यो केस हुन्छ, नैतिकता भनेको कुरो संसारमा कुनै इन्जेक्सन बनेको छैन, ट्याब्लेट बनेको छैन, त्यो लगाइदियो भने खाइदियो भने नैतिकता हुने, त्यो व्यक्तिले स्वयं निर्धारण गर्छ, राजनीतिक व्यक्तिले त झनै गर्नुपर्छ। अब यो त उहाँले आफैले बुझेर राजीनामा दिएर बाटो सफा गरिदिनुपर्छ, किनभने जबसम्म उहाँ रहनुहुन्छ सही काम पनि मान्छेले गलत ढङ्गले व्याख्या गर्न थाल्छन्, उहाँले सही गरे पनि व्याख्या गर्न थाल्छन्, ए उहाँ त सत्ता पक्षको पार्टीको मान्छे हो, अब उहाँ झन् पार्टीले राजीनामा दिने भनेर भनिराख्नु भएको छ, त्यो अर्को फेरि एउटा सभापति उहाँ सबैको हो नि, उहाँ यदि सबैको सभापति हुन सक्नु भएन उहाँले सभापति हुन लायक
त्यसो पार्टीको निर्देशन चाहिँदैन, पार्टीले भनेर मात्रै राजीनामा दिने वा नदिने भन्दा पनि उहाँले स्वाभाविक अधिकार प्रयोग गरेर राजीनामा दिनुपर्छ भन्ने तपाईँको भनाइ।
होइन। यदि उहाँ सभापति भन्ने संसदीय प्रणालीमा संसदका सभापति भने पदाधिकारीको एउटा त्यो पनि एउटा अङ्ग हो, संसदीय प्रणालीको अङ्ग हो त्यो। अब उहाँ पार्टी प्रणालीको अङ्ग होइन, पार्टीमा उहाँ सेन्ट्रल कमिटीमा हुनुहुन्छ कि पोलिट ब्युरो हुनुहुन्छ कि स्थायी समितिमा हुनुहुन्छ, त्यहाँ हो त उहाँले आफ्नो त्यहाँ धन्दा गरे हुन्छ। तर संसदीय प्रणालीमा संसदीय गरिमा र मर्यादाको लागि पनि उहाँले यो गर्नु।
Thank you so much हृदयजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै।
यो हो नेपाली रेडियो नेटवर्क।